नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा बी वा बी प्लस ल्याइरहेका विद्यार्थीले ए प्लस कसरी ल्याउन सक्छ, त्यस्तो के ट्रिक छ जसले विद्यार्थीको अद्भुत क्षमता, असाधारण क्षमता उत्पादन गर्न सक्छ, विद्यार्थीलाई पढौँ पढौँ लाग्छ, सहज वातावरण लाग्छ भन्ने विषयमा यो भिडियो बनाउन ल्याइरहेको छु। यो भिडियो महत्त्वपूर्ण छ। यो भिडियो छोटो भए तापनि धेरै महत्त्वपूर्ण हुनेछ। यसलाई बढीभन्दा बढी साथीभाइहरूलाई सेयर गरिदिनु होला, लाइक्स र सेयर्स गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीले सब्सक्राइब पनि गरिदिनु होला। अब सर्वप्रथम पहिला बुझौँ, हाम्रो ब्रेनमा हामीले पढेको, जानेको, लेखेको पहिलाको अनुभवहरू र हाम्रो तर्क क्षमताहरू, हामीले कस्तो निर्णयहरू गर्छौँ, हामीले कस्तो समस्याको बेलामा कस्तो बुद्धिहरू लगाउँछौँ भन्ने कुरा ब्रेनमा बसेको हुन्छ। अब यी सम्पूर्ण कुरा हेरेर मनले चाहिँ एउटा चित्र बनाएको हुन्छ, यो यस्तो खालको मान्छे हो, यति क्षमताको मान्छे हो, यो यो गर्न सक्छ, यो यो गर्न सक्दैन, यस्तो यस्तो यसको आँट छ, यस्तो यस्तो यसको भरोसा छ, यस्तो यस्तो यसको हिम्मत छ भन्ने कुरा चाहिँ मनले जाँचेर राखेको हुन्छ। र हाम्रो व्यवहार चाहिँ गएर जस्तो हाम्रो बुद्धि छ, जस्तो हाम्रो मन छ, त्यस्तै हाम्रो व्यवहार गर्छौँ। जस्तै हामीसँग अलट अफ बुद्धि छ, तर हाम्रो मनले चाहिँ यो मान्छे कमजोर छ भन्ने मानिरहेको छ भने हामीले काम गर्ने बेलामा हामीले निर्णयहरू गल्ती गर्छौँ, हामीले समस्याको समाधानहरू राम्रोसँग निकाल्न सक्दैनौँ, राम्ररी कुरा बुझ्न पनि सक्दैनौँ। त्यसैले हाम्रो मन बलियो हुनुपर्ने रहेछ। हो, हामीले बाहिर देखेका पनि छौँ, एकदमै बलियो मान्छे, एकदम बडी बिल्डर छ, तर उसले फाइट खेल्ने बेलामा, एक्सन लिने बेलामा अथवा त्यस्तो प्रकारको व्यवहार देखाउने बेलामा हात कमाइरहेको हुन्छ, अलिअलि डराए जस्तो अनुहार बनाइरहेको हुन्छ। त्यो केले गर्दो रहेछ भन्ने मनले गर्दो रहेछ। अब व्यवहार पनि त्यही अनुसार हुने रहेछ। अब यहाँ विद्यार्थीले एउटा ट्रिक चाहिँ के गर्नुपर्ने भयो भने व्यवहारमा फरक ल्याउनु पर्यो। हिजो जे गर्दैछ त्यो व्यवहार फरक गरिदिनु पर्यो, हिजो जति पढ्दैछ त्यो व्यवहार फरक गर्नु पर्यो, फरक सोच्नु पर्यो, फरक तरिकाले हेर्नु पर्यो, फरक पिक्चर बनाउनु पर्यो, फरक मसँग फरक हिम्मत छ, फरक साहस छ, म मन लाएर पढ्न सक्छु, म जे पनि गर्न सक्छु, म यसरी गर्छु, सरर पढ्दा पनि सबै आइरहेको जस्तो एक्टिङ भए पनि गर्नु पर्यो। र त्यसरी गर्दै जाँदाखेरि विभिन्न क्रियाकलापहरू हाम्रो फरक देख्छ। अब ब्रेनले के सोध्छ भने यो मान्छे फरक भइसक्यो, यो मान्छेको बुद्धि त्यही किसिमको मैले सहयोग गर्नुपर्छ। उसले डिसिजन गर्ने बेलामा त्यस्तै बुद्धिहरू फर्मेसन गरेर ल्याउँछ, समस्या समाधान गर्दाखेरि त्यस्तै फर्मेसन गरेर ल्याउँछ। र विद्यार्थीले एक्जाममा लेख्ने बेलामा सिक्वेन्स मिलाएर उत्तर ल्याइदिन्छ, आफूले जाने भन्दा बढी राम्रो तरिकाले विद्यार्थीले उत्तर लेख्न सक्छ, प्रश्न बुझ्न सक्छ, एरेन्ज गर्न सक्छ, सबै कुरा एरेन्ज गर्न सक्छ, टाइम टेबल मिलाउन सक्छ। अब ब्रेन फेरियो, ब्रेन फेरिएपछि के हुन्छ भने माइन्डले अर्कै मापन गर्छ। मनले त के गर्छ भने मान्छेको क्षमता नाप्छ, मान्छेको योग्यता नाप्छ र उसले गर्न दिने कि नदिने, यो कहाँसम्म जान्छ, कहाँ यसलाई रोक्नुपर्छ, कहाँ यसलाई पुस गर्नुपर्छ भन्ने कुरा मनले गर्छ। अब बुद्धिले भनिसकेपछि मनले पनि हल्का विश्वास गर्छ। किन विश्वास गर्छ भने सारा उसको एक्टिभिटी चाहिँ फरक भइसक्यो, हिजोभन्दा ऊ बढी जान्ने भइसक्यो, हिजोभन्दा ऊ अलिक पढ्ने भइसक्यो, हिजोभन्दा ऊ चलाख भइसक्यो, हिजोभन्दा उसले बढी राम्रो तरिकाले पढ्न थालिसक्यो, ऊ त मान्छे पुरै चेन्ज भइसक्यो त। उसलाई अब मैले बढी कन्फिडेन्स दिनुपर्छ, बढी अलाउ गर्नुपर्छ, बढी अनुमति दिनुपर्छ, ऊ अगाडि बढोस्, उसलाई अगाडि बढ्न दिनुपर्छ, मैले यसलाई पुस गर्नुपर्छ, सहयोग गर्नुपर्छ। हाम्रो ब्रेनमा भएको कुरा, हाम्रो मेमोरीमा भएको कुरा, हामीले गरेका अनुभवभन्दा बढी अब सेल्फ कन्फिडेन्स बढेर जान्छ, मनले बढाइदिन्छ, यो मान्छे अब जे पनि गर्न सक्छ। अब त्यसरी जब मन पनि हाम्रो सिक्वेन्समा आयो, त्यसपछि हाम्रो क्रियाकलाप फेरि फेरिन्छ, अब पढौँ पढौँ जस्तो लाग्छ, अब सम्झना शक्ति बढेर जान्छ, उत्साहित हुन्छ, जे पनि गरौँ जस्तो लाग्छ, अब राम्रो तरिकाले गर्छु, राम्रो सिक्वेन्स मिलाउँछु, म जे पनि राम्रो गर्न सक्छु, म गर्न सक्ने रहेछु, म हिजोभन्दा आज फरक भइसकेँ भन्ने कुरा हाम्रो एक्सनमा पनि प्रभाव पर्न थाल्छ। यसरी ब्रेनको, माइन्डको र एक्सन तिनटाको सिक्वेन्स मिल्यो भने एउटा विद्यार्थीले असाधारण प्रतिभा देखाउन सक्छ, असम्भव कुराहरू पनि देखाउन सक्छ। यस्तो भयो भने हामी आनन्द हुन्छौँ, अमेजिङ कार्यहरू गर्न सक्छौँ र यस्तो बेलामा हाम्रो भित्र आत्मिक शक्ति उजागर भएर जान्छ। भित्र अन्तर्ज्ञानहरू, हामीले पहिला पहिला पढेका कुराहरू, पहिला पहिला नसम्झेका कुराहरू सम्झिन थाल्छौँ। राम्रा राम्रा कुराहरू, राम्रा राम्रा ज्ञानहरू आउन थाल्छ, जसले गर्दाखेरि हामीले जस्तोसुकै अवस्थामा पनि एकदम राम्रोसँग परीक्षा दिन सक्छौँ, तयारी गर्न सक्छौँ, लेख्न सक्छौँ र कम्प्लिट गर्न सक्छौँ। त्यसैले यदि ब्रेनलाई र माइन्डलाई र एक्सनलाई हामीले मिलायौँ भने हामी बी प्लस विद्यार्थी होइन, ए प्लस विद्यार्थी बन्न सक्छौँ। एउटा सानो कथा यसमा जोडौँ। हात्तीको बच्चालाई सानोमा साङ्लीले बाँधिन्छ, फलामको साङ्लीले बाँधिन्छ ताकि उसले यो चुडाउन नसकोस्। त्यो हात्तीको बच्चाले पहिला त बल गर्छ, अलिक पछि पछि गएर के विश्वास गर्छ भने मेरो यो चुडाउन सक्ने क्षमता रहन्छ। र पछि पछि गएर त्यो हात्तीको बच्चा ठुलो भइसकेपछि पनि डोरीले बाँधेर राखिदियो भने उसले चुडाउने प्रयास गर्दैन। उसले के भन्छ भने मैले चुडाउन सक्दिनँ, म यतातिर बल गर्दिनँ। हाम्रो माइन्ड पनि त्यस्तै भएको हुन्छ, हाम्रो ब्रेन पनि त्यस्तै भएको हुन्छ। के छ, हामीले चाहिँ बी प्लस ल्याइरहेको छौँ, बी ल्याइरहेको छौँ, हामीले एतिर सोच्नै सक्दैनौँ। हामीले एतिर सोचिनौँ भने हाम्रो त्यो प्रकारको ब्रेन विकास पनि हुँदैन, माइन्ड विकास पनि हुँदैन र ब्रेन र माइन्ड नभएपछि एक्सन स्वतः हुँदै हुँदैन त्यस्तो। र हात्तीको बच्चा जस्तै हामी बी र बी प्लसमै घुमिरहन्छौँ। हाम्रो ब्रेन पनि त्यही प्रकारले फर्मेसन हुन्छ, माइन्डले पनि त्यति नै अनुमान गर्छ र एक्सन पनि, काम पनि, काम कारवाही पनि, पढाइ पनि त्यस्तै हुन्छ। त्यसैले यदि हाम्रो ब्रेन पनि ठिकै पढेकै छ, माइन्डले पनि हामीलाई कम भ्यालुएसनै गरोस्, तर आजदेखि हाम्रो क्रियाकलाप र व्यवहार चाहिँ हामीले फरक गर्नुपर्छ, हामीले फरक सोच्नुपर्छ, हामीले ठुलो सोच्नुपर्छ, हामीले राम्रो सोच्नुपर्छ। यस्तो गरियो भने हामीले ए प्लस अवश्य ल्याउँछौँ। त्यसैले तपाईँहरूले ए प्लस ल्याउन सक्नुहुन्छ, आजदेखि यो सुरु गर्नुहोस् भन्दै परीक्षाको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते।